हामी धेरै खुसी छौँ। हाम्रो अब बङ्गालमा होइन शुभेन्दु अधिकारीले यसरी सिएम पोस्ट पायो, त्यसको उपलक्ष्यमा चाहिँ आज हामीले बाटाको अगाडि पटेका पड्काएर चाहिँ दार्जिलिङलाई पनि हामीले चाहिँ शुद्धिकरण गरेको जस्तै फिल भइरहेछ। अब एकदमै राम्रो खुसी हर्षित भइरहेछ। अब चाहिँ जनताको राज हुनेवाला छ, जनताको पक्षमा बीजेपीले धेरै कामहरू गर्नेवाला छ।
तपाईँले खुसी त मनाउनु भयो है, बाटो अगाडि है, एकछिन भए पनि खुसी त मनाउनु भयो, तर एकछिन भए तापनि मानिसहरूलाई अलिकति दुःख पनि भयो नि, त्यहाँनिर गाडी जामहरू भयो है, के यसको निम्ति
त्यसको लागि हामी क्षमा चाहन्छौँ, किनभने हाम्रो यो उसमा चाहिँ अलिकति हाम्रोमा धेरै पटेकाहरू थियो, तर हामीले त्यस्तो गरेनौँ, किनभने बिमारीहरू छ, हामीलाई पनि थाहा छ, उनीहरूलाई जाममा फसाउन हामीलाई पनि इच्छा लाग्दैन र हामीले अलिकति मात्र आज गऱ्यौँ र हामी अब हाम्रो विजय जुलुस हुन्छ त्यति बेला हामी गर्नेछौँ।
तपाईँहरूको विजय जुलुस कहिले हुन्छ, कस्तो प्रकारले विजय जुलुस गर्नुहुन्छ, त्यसमा पनि मान्छेलाई नै डिस्टर्ब हुन्छ अथवा अलग्गै प्रकारले के सोच्नु भएको छ?
होइन, हामी पब्लिकलाई डिस्टर्ब नहुने प्रकारले गर्नेवाला छौँ। हाम्रो यो सरसल्लाह सेक्रेटरी प्रेसिडेन्टले गर्नुहुँदैछ र हामी खुल्ला स्पेसमा नै यसरी बजार बिचमा हामी त्यस्तो गर्ने छैनौँ।
यो विजय जुलुसको कार्यक्रम कहिलेतिर तोकिएको छ अनि कति बजीदेखि सुरु हुन्छ?
यो चाहिँ अहिले हाम्रो निर्णय भएको छैन। अब हाम्रो 11, 12, 13 र 14को 3 दिनभित्रमा एक दिन चाहिँ हुनेवाला छ।
हुन्छ, अरू के भन्न चाहनुहुन्छ दार्जिलिङको, विशेष दार्जिलिङको तपाईँहरूलाई भोट दिने जनताहरूलाई, उहाँहरूलाई के एउटा के सन्देश के दिनु चाहनुहुन्छ?
दार्जिलिङको जनतालाई चाहिँ म हात जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले नै हामीलाई योपालि विजय गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हामी तपाईँहरूले जे सोचेको छ हामी परिवर्तन ल्याउने कोसिस गर्दछौँ।
तपाईँ के पदमा हुनुहुन्छ यो भारतीय जनता पार्टीको दार्जिलिङको?
हजुर, म भारतीय जनता पार्टीको चाहिँ सदर 3को मण्डल हो।